उपभोक्ता राष्ट्रिय महासंघ, जिल्ला सहकारी संघ, नेपाल विद्युत प्राधिकरण र यसअघिका सञ्चालक समितिका सम्पूर्ण सदस्यहरूलाई, पदाधिकारीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। संस्थाको जन्म 2061 साल वैशाख 9 गते दर्ता भयो। यो अहिले 81 वसन्तको पूर्वार्धमा छ। यो कुरा हाम्रो अध्यक्षज्यूले पनि तपाईँहरूको बिचमा राखिसक्नु भएको छ। यसको मुख्य उद्देश्य भनेको विद्युत उत्पादन गरी आफ्नै ग्राहकलाई आफ्नै ट्रान्समिसन लाइन मार्फत दिगो विद्युत प्रवाह गर्नु रहेको छ भने अहिले हामीले तपाईँहरूलाई प्रदान गरिरहेको विद्युत झाँक्रे खोलाबाट 635 किलोवाट र हलुवा खोलाबाट 400 किलोवाट विद्युत नियमित उत्पादन गरी सदस्यहरूको सर्वोपरि हितमा कार्य गर्ने, सदस्यहरूलाई दिगो र भरपर्दो विद्युत दिने र तपाईँहरूको सहकारीको अपनत्व गराउने कुरा हामीले गरिरहेको कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु। आदरणीय शेयर सदस्यज्यूहरू, खास गरी हामीले संस्थाको आर्थिक हिसाब किताब सहकारीको नियमानुसार दोहोरो लेखा प्रणालीमा राख्ने गरिएको छ। 4 खाता, कम्प्युटर र खाता दुवैमा हिसाब किताब राख्ने गरिएको छ। संस्थाले कारोबार गर्नको लागि दोलखा र रामेछापका 11वटा बैङ्कमा खाता खोली 4 जनाको संयुक्त रूपमा दस्तखत चल्ने गरी कारोबार गरिएको छ। कर्मचारीहरूको तलब भत्ता लगायत गर्नुपर्ने धेरै खर्चहरू चेक मार्फत गरिएको छ। अहिले हामीले झन्डै 5000 भन्दा माथिका सबै कारोबारहरू चेक मार्फत गर्ने गरेको कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। र संस्थामा हिसाब किताबहरू दैनिक रूपमा भौचर उठाइ गर्ने गरिएको छ। संस्थाको मुख्य कारोबार विद्युत महसुल रिडिङ ल्याई कम्प्युटर इन्ट्री गरी त्यस अनुरूपको बिल बनाई ग्राहकबाट उठाए पश्चात पुनः कम्प्युटरमा इन्ट्री गरी ग्राहकको व्यक्तिगत खातामा चढाए पश्चात एकाउन्ट शाखामा गई आम्दानी बाँधिने गरिएको कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु। र संस्थाको मुख्य आम्दानीको स्रोत भनेको विद्युत महसुल हो भने अन्य आम्दानीमा प्रवेश शुल्क, सदस्यता शुल्क, कर्मचारीहरूको ऋणबाट ब्याज, बैंक ब्याज, हर्जना, जरिवाना, मर्मत सम्भार लगायत नयाँ जडान विच्छेदन शुल्कहरू मात्र रहेको कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु। आदरणीय शेयर सदस्यज्यूहरू, हाल यस संस्थामा पौष 15 गतेसम्म विभिन्न बैङ्कहरूमा गरेर 7,01,89,918 रुपियाँ 14 पैसा बैङ्कमा मौजात कुरा रहेको कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु। कर्मचारीहरूलाई, एकजना कर्मचारीलाई अधिकतम 1.5 लाखसम्म हामीले वार्षिक 10%ले ऋण दिइरहेका छौँ। कर्मचारीहरूको ऋण छ, मोटरसाइकल ऋणको रूपमा, सहुलियतको रूपमा हामीले कर्मचारीहरूलाई दिएका छौँ। त्यस्तै गरेर विद्युत रकम मौजात सामान गरी 1 करोडभन्दा माथि यी शीर्षकहरूमा अन्य सम्पत्ति रहेको कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु। खिम्ती 2बाट 83 लाखभन्दा बढी रकम आउन बाँकी रहेको छ। हाल संस्थाका मुख्य आम्दानीको स्रोत खिम्ती 2बाट झन्डै 40 लाख, कोही कुनै महिना त्योभन्दा माथि र कुनै महिना त्योभन्दा तल हुने गरेको कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु। शेयर सदस्यज्यूहरू, अध्यक्षज्यूले अघि नै भनिसक्नुभयो कि हामी झाँक्रे 2 निर्माण गर्न गइरहेका छौँ। झाँक्रे 2 हामीले निर्माणका लागि हामीले एनआरइपी एइपिसीको एउटा कार्यक्रम छ, नवीकरणीय ऊर्जा कार्यक्रम भन्ने। त्यो नवीकरणीय ऊर्जा कार्यक्रम बापत हामीले 50% डोनेसन पाउने र त्यस पछिको 50% रकममा 4 करोड 20 80 लाख रुपियाँ तामाकोशी गाउँपालिका र गोकुलगङ्गा गाउँपालिकाले सहयोग गर्ने र हामीले बाँकी रकम हामीले केआरइसीबाट, खिम्ती ग्रामीण विद्युत सहकारीबाट हामीले लगानी गर्ने गरी हामीले प्रोजेक्ट अगाडि बढाएका छौँ। त्यो प्रोजेक्ट अन्तिम चरणमा रहेको छ र यसरी हामी झाँक्रे 2 बनाउँदैछौँ। यो झाँक्रे 2 हामीले बनायौँ भने हामी विद्युत प्राधिकरणको भन्दा अझ धेरै सस्तो बत्ती तपाईँलाई दिन सक्छौँ। अझ भनौँ, हामीले हाम्रा दुईवटा पावर प्लान्टहरू मर्मत सम्भार गर्न सक्यौँ, नयाँ बनाउन सक्यौँ भने हाम्रा शेयर सदस्यहरूले न्यूनतम महसुल नतिर्दा पनि हामीले आफ्नो विद्युत प्राधिकरणलाई बेचेर हामी आम्दानी गर्न सक्छौँ र हाम्रा यस क्षेत्रका शेयर सदस्यज्यूहरूले निःशुल्क न्यूनतम 20 युनिटसम्म निःशुल्क बत्ती बाल्न सक्ने अवस्था सिर्जना हुन्छ। यो कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। र आदरणीय शेयर सदस्यज्यूहरू, म 2081 साल पौष 15 सम्मको हिसाब परिचय सूची, आय व्यय तथा आर्थिक वर्ष 81-82 र आर्थिक वर्ष 82-83 को संक्षिप्तमा अनुमानित आय व्यय विवरण प्रस्तुत गर्न चाहन्छु। अहिले हाम्रो सहकारीमा वास्तवत भन्छ, वास्तविक हाम्रो आर्थिक अवस्था के छ, कुन कुन शीर्षकमा के कसरी पैसा रहेको छ भन्ने कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। हाम्रो सेयर पुँजीमा 80-81मा 7,05,200 रुपियाँ रहेको छ। जगेडा कोष तथा अन्य कोषहरूमा 7,15,87,968 रुपियाँ रहेको छ। बचत निक्षेपमा 0 छ। धरौटी दिनुपर्ने हिसाबमा 60,85,000 रुपियाँ रहेको छ। हामीले धरौटी फिर्ता दिनुपर्ने। त्यसै गरी अन्य दायित्वहरूमा एक करोड सतासी लाख चार सय सरी 18,70,474 रुपियाँ 79 पैसा रहेको कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु। कर्जा लगानी हिसाबमा 35,02,450 रुपियाँ रहेको छ। पाउनुपर्ने हिसाब तथा अन्य सम्पत्ति हिसाबमा 1,02,95,119 रुपियाँ 78 पैसा रहेको छ। नगद तथा बैङ्क हिसाबमा 6,31,26,284 रुपियाँ 63 पैसा रहेको कुरा यो हाम्रो 2081 साल असाढ 31सम्मको हो। मैले अघि तपाईँलाई 7 करोड 1 लाख रुपियाँ रहेको छ भनेको छु अहिलेसम्म।